210 आदि कवि भानुभक्त आचार्यको बर्थडे सेलिब्रेसन गर्नु गइरहेको छौँ। यो पालिको भानु जयन्तीको मेन थिम छ हाम्रो एकता हाम्रो समृद्धि। यो हामीले सालै मनाइरहेको छौँ यो भानु जयन्ती। र यो पालि 13 तारिकको दिन म यो 210 भानु जयन्तीको चेयरम्यान भएको नातामा म हर सबै आदरणीय जनसमुदायलाई अपील गर्न चाहन्छु कि तपाईँहरू 13 तारिकको दिन 7:30 बजी तपाईँहरू सबैजना भानु उद्यानमा आइदिनुहोस्। त्यसको मुख्य अतिथि छ हाम्रो सम्माननीय राज्यपाल, त्यसो भए सम्माननीय मुख्यमन्त्री र सबै मन्त्रीमण्डल र एमएलए सबै आउनुहुँदैछ। र अपील गर्न चाहन्छु तपाईँहरू सबैजना आइदिनुहोस्, आफ्नो भेषभूषा लगाएर आइदिनुहोस् र यो समारोहलाई सक्सेसफुल बनाऊँ भनेर हामी अपील गर्न चाहन्छौँ।
हामीले 210औँ भानु जयन्ती भव्य रूपमा मनाउन निधो गरेका छौँ। हामी भानु जयन्ती मनाउँदा सबै जात जातिहरू सडकमा उत्रेर भानु जयन्ती मनाउने गर्छौँ र सबै आआफ्नो वेशभूषामा रमाएर नाचेर गाएर हामी भानु जयन्ती मनाउने गर्छौँ। र 210औँ भानु जयन्ती भानु उद्यानबाट बिहान 8:30 बजीको हामीले समय दिएका छौँ। त्यहाँबाट हाम्रो कार्यक्रम सुरु हुनेछ र भानु उद्यानमा सिक्किमका माननीय गभर्नर महोदय त्यहाँका मुख्य अतिथि रहनुहुनेछ भने हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री त्यहाँ बिहानको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हुनुहुनेछ भने त्यहाँ हाम्रा मन्त्रीमण्डलका सबैजना र विधायकगणहरू र हामी सबै स्कुलका नानीहरू, स्कुलका टिचरहरू, सबै अभिभावकगणहरू, विभिन्न जात गोष्ठीका हामी सबै भेला भएर भानुभक्तको शालिगमा माल्यार्पण गर्नेछौँ र हाम्रो शोभायात्रा सुरु हुनेछ। र शोभायात्रा सधैँको बाटो हुँदै हाम्रो भानुपथ हुँदै एमएलए होस्टेल हुँदै तल आएर हाम्रो खस भवनबाट यता घुम्नेछ र टाइटानिक पार्कमा आएर हाम्रो शोभायात्रा त्यहाँनिर सकिनेछ। र त्यसपछिको कार्यक्रम हाम्रो एकदमै राम्रो कार्यक्रम हामीले मनन केन्द्रमा राखेको छौँ र भानु जयन्तीको स्पेसल एउटा एट्र्याक्सन भनेको भानु पुरस्कार हो र हामीले भानु पुरस्कार योपालिको हामीले भानु पुरस्कार श्री डिटी लेप्चा, डुपछिरिङ लेप्चा साहबलाई हामीले दिँदैछौँ र उहाँलाई भानु पुरस्कार हाम्रो सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उहाँले ग्रहण गर्नुहुनेछ र तपाईँ हामी सबै आएर भानु जयन्तीलाई एकदमै भव्य रूपमा मनाउँ।
तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी।